अमेरिकाको कुनै एउटा अत्याधुनिक सुविधा सम्पन्न र व्यस्त पार्क। एक हप्ता भयो म अमेरिका आएको, फर्कन अब एक हप्ता बाँकी छ। साँझमा होटलबाट एकैछिनलाई घुम्न निस्केको छु। होटल यहाँबाट नजिकै छ, हिँडेर करिब आधा घण्टामा पुगिन्छ। युरोप अमेरिकातिर यसरी साँझ पार्कमा एक्लै निस्केर आफ्नै संसारमा टहल्नु फेसन जस्तै हो। म पनि त्यसैको नक्कल गर्दैछु। अक्टोबरको तेस्रो साता अर्थात् नेपालमा कार्तिकको पहिलो साता जाडो सुरु भइसकेको छ। हैन, यो अमेरिकामा जाडो पनि कति हो। यो मन भन्ने चिज अचम्मको छ, कहिलेकाहीँ आफैसँग कुरा गर्छ। यति बेला मेरो मन पनि त्यस्तै भएको छ, अर्थात् कुरा गर्दैछ आफैसँग। हाम्रोतिर त बाहिर बाहिर पो जाडो हुन्छ, यहाँको जाडोले त मुटु नै कपाउँछ। यो पार्क खुल्ला ठाउँ भएर पनि अलि बढी जाडो भएको होला। यस्तो जाडोमा पनि फेरि यी गोराहरू रमाइलो गर्न छोड्दैनन्। ल हेर, पिकनिक खाएर रमाइलो गर्दैछन्। यिनलाई जाडो पनि हुँदैन कि क्या हो? मान्छेको जात जस्तोमा बस्यो त्यस्तैमा मिल्ने। कति बज्यो? ए 8 बजेछ। ट्याक्सी स्याक्सीमा जाउँ भने पनि यहाँको खासै जानकारी छैन। ठिकै छ, हिँडेरै जान्छु। अलिकति जाडो भन्ने त हो नि, नत्र त रातको यो झिलिमिलीमा गोराको रमाइलो हेर्दै हिँड्न मजै छ। अब धेरै दिन पनि त छैन अमेरिका बसाइ, एक हप्तामा त नेपाल फर्किहाल्छु। बरु एकछिन यतै बसेर जाउँ कि क्या हो। आखिर छिटो जानुपर्ने के नै छ र। खाना खाइहालेँ, होटल जति बेला पनि खुल्लै भइहाल्छ क्यारे। नेपाल फर्केपछि यस्तो रमाइलो हेर्न र फ्री भएर हिँड्न कहाँ पाइन्छ। होस्, एकछिन यतै बस्छु। कता बसौँ, सबै कुर्सीहरू भरिभराउ छन्। यी गोराहरू रातभरि सुत्दैनन् कि क्या हो। आज शुक्रबार हुनाले गुड फ्राइडे मनाउन निस्केका। ऊ त्यहाँ गएर बस्छु, त्यसमा एकजना मात्रै छ। त्यो एक छेउमा छ, म अर्को छेउमा गएर बस्छु, नभए अनुमति लिएर बस्नु पर्ला। गएर सुस्तरी बस्छु। त्यो मान्छे आफ्नै तालमा छ, त्यसैले अनुमति लिन जरुरी छैन। पर गीत बजिरहेकै छ। एकैछिनपछि देख्छु नजिकै बसेको मान्छे पिलपिल रुँदैछ निशब्द। मेरो मनमा जिज्ञासा र उत्सुकता जाग्न थाल्छ। अनि मन फेरि कुरा गर्न थाल्छ आफैसँग, होइन यो मान्छे त रुँदै पो छ त, के पिर परेछ यसलाई? फेरि मान्छे हेर्दा पनि गोरे त होइन जस्तो छ, हाम्रो उतै दक्षिण एसियातिरकै जस्तो देखिन्छ। बिचरा किन रोको होला? सोधौँ भने पनि फेरि मेरो निजी कुरा हो, तँलाई के मतलब भन्यो भने के भन्नु? होस्, सोध्दिनँ। ल, यो त झन् पो रुन थाल्यो। जे होला होला, सोध्छु। सँगै बसेको मान्छे यसरी धरधरी रोएको कसरी हेरेर बस्नु? रिसाएछ भने सरी भनौँला। बिचरालाई कुनै आपत परेको छ र मैले सहयोग गर्दा कुनै समाधान पो आउँछ कि, त्यसैले सोध्छु, जे पर्ला पर्ला। बिस्तारै अलि नजिक जान्छु, एकैछिन निहाल्छु त्यसलाई। ऊ आफ्नै संसार, सायद दुखी संसारमा छ, मेरो वास्ता गरेको छैन। सम्झन्छु धेरै दुःख परेको र धेरै खुसी भएको बेला सानातिना लाज आफै पस्ने गर्छन्। एकैछिनपछि आफै कोट्याउँछु, संवाद सुरु हुन्छ हाम्रो। Excuse me, yes please, where you are from? I am from Nepal. You? Oh, me also from Nepal. म एक्कासी खुसी हुन्छु अनि हतार हतार बहकिन्छु। विस्तृत परिचय हामी गर्दै गरौँला। यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने तपाईँ अघिदेखि रोएको, सायद नेपाली भएर आत्मीयताले र सहाराको आभासले होला, उनी पनि भावावेशमा आउँछन् र मलाई बिचैमा रोक्छन्। किन अप्ठ्यारो लाग्नु? यो बिरानो ठाउँमा नेपाली नै भेटेर आफ्नो दुःख बिसाउँदा खुसी पो लाग्छ त। म वातावरण थप सहज बनाउँछु। ल, कुरा मिल्यो। अब रुन छोड्नुहोस् मित्र, परिचय गरौँ र दुःख साटासाट गरौँ। आजको साँझ साँच्चै नबिर्सने भयो। मेरो नाम रमेश। परिचय उनी नै सुरु गर्छन्। मेरो घर नेपालको गोर्खा जिल्लामा पर्छ। तपाईँको? मेरो नाम समिर। मेरो चाहिँ घर काभ्रे हो। नेपालमा पत्रकारिता गर्छु। यहाँ चाहिँ 2 हप्ताको लागि एउटा तालिममा आएको। एक हप्ता भयो, अब एक हप्ता बाँकी छ। पर होटलमा बसेको छु। अनि तपाईँको बसाइ पनि यतै नजिक हो? अब रमेशका दुखद कहानी सुरु हुन्छन्। खै समिरजी, कता भनौँ, विगत एक महिनादेखि म यस्तै कहिले पार्कमा, कहिले धर्मशालामा, कहिले साथीहरूकोमा बसिरहेको छु। अनि परिवार?
परिवार के भन्नु, मेरी पूर्व श्रीमती र छोरो छन् र म श्रीमतीद्वारा घरबाट निकालिएँ। ओहो, दुखद कुरा सुनाउनुभयो रमेशजी। खै कुन भावनामा चोपलिन्छु, ममा आत्मीयता र उत्सुकता दुवै बढ्छ। यसो गरौँ, आज तपाईँ पनि मेरै होटलमा हिँड्नुहोस्। मेरो होटलमा साथी पनि लैजाने अनुमति छ, कुनै बन्देज छैन। आज सँगै बसौँ र खुलेर गफ गरौँ, हुँदैन? उनी सहज भन्छन्। मलाई त हुन्छ, किन नहुनु? हुन्छ, जाउँ त्यसो भए, बरु गइहाल्ने कि एकछिन बस्ने? यसो गरौँ रमेशजी, हामी हिँड्दै गफ गरौँ, बिस्तारै जाँदा बाटो पनि छुटिने, गफ पनि हुने। हुन्छ, जाउँ। अब हामी बिस्तारै हिँड्न थाल्छौँ, कुनै हतार छैन। पृष्ठभूमिमा गीत बजिरहेकै छन्। पार्कको वातावरण थप रोमाञ्चक बन्दैछ, तर हामी त्यसले खासै आकर्षित हुँदैनौँ, किनकि अघि रमेशले दुखद कहानी सुरु गरेका छन्। त्यसैले म पनि उनीसँगै सहभावमा छु। हिँड्दा हिँड्दै रमेशले सामान्य आतिथ्यको भूमिका निभाउँछन् र कुनै पेय पदार्थको लागि अफर गर्छन्। म मान्दिनँ, उनी कर गर्छन्, तर म टाढी नै रहन्छु। पछि उनी चुप लाग्छन्। नेपालमा हुँदा कहिलेकाहीँ नपिउने गरेको त होइन, तर त्यो अन्जान ठाउँमा भर्खर भेटेको मान्छेसँग त्यति छोटो परिचयमै पिउन मेरो शङ्कालु मनले दिँदैन। फेरि मदिरा मेरो प्राथमिकतामा कहिल्यै परेन। यसो कहिलेकाहीँ मात्र हो, साथीहरूले कर गर्दा र श्रीमतीसँग झगडा पर्दा। केही बेर अरू सामान्य कुरा गरेर माहौल सिर्जना गरेपछि म मौनता तोड्ने जिम्मेवारी लिन्छु। अनि रमेशजी, ल अब भन्नुहोस्, तपाईँ त्यो पार्कमा त्यसरी एक्लै किन रोइरहनु भएको थियो? कथा लामो छ समीरजी। एक गहिरो र लामो निश्वासपछि दुःखी स्वरमा रमेशको वाक्य फुट्न थाल्छ। मैले अघि नै भने, मेरो घर गोर्खा जिल्लामा पर्छ। म सानै हुँदा मेरो बुवा कुनै दुर्घटनामा बित्नु भएछ। विधवा आमाले मेरो मुख हेरेर दिन कटाउँदै मलाई हुर्काउनु भएछ। घरको आर्थिक अवस्था खासै राम्रो नभएको कारण ज्याला मजदुरी गरेर आमाले मलाई पढाउनु भएछ। मेरो पनि पढाइ सानैदेखि राम्रो थियो। पढ्दै जाँदा मैले राम्रो नम्बर ल्याएर एसएलसी पास गरेँ अनि कलेज पढ्न काठमाडौँ आएँ। आमाले ज्याला गरेरै भए पनि मलाई पढ्न काठमाडौँ पठाउनुभयो। काठमाडौँको नयाँ बानेश्वरमा डेरा लिएर नेपाल कमर्स क्याम्पस मिनभवनमा म कमर्स पढ्न थालेँ। मैले स्नातक तह राम्रैसँग पास गरेँ। त्यसपछि मेरो जीवनमा 3-4 वटा बाटाहरू आए। म जीवनको चौबाटोमा उभिएँ। एउटा बाटो थियो जागिर खाँदै पढ्ने, एउटा बाटो थियो गाउँ फर्केर शिक्षक बन्ने र आमासँगै बस्ने, अर्को थियो विदेश आउने। पछि साथीहरूको लहैलहैमा मैले अमेरिका आएर पढ्न अप्लाई गरेँ। भिसा दिल्ला भन्ने खासै विश्वास थिएन, तैपनि ट्राई गरौँ न भनेर दिएको थिएँ, तर भिसा सजिलै दियो। यो खुसीको खबर आमालाई सुनाउन म घरै गएँ अनि आमासँग मेरो केही स्वाभाविक, केही अप्रत्याशित अनि केही नमिठो संवाद सुरु भयो। अब रमेश पुनः फ्ल्यासब्याकमा पुग्छन्। म त्यो संवादलाई सचित्र अनुभव गर्न थाल्छु। आमा, तपाईँले मेरो लागि जीवनभरि सधैँ दुःख गर्नुभयो। मलाई पढाउन र राम्रो मान्छे बनाउन आफ्ना सबै खुसी त्याग्नुभयो। यो सबै अब तपाईँले गर्नु पर्दैन। मात्रै 2 वर्ष पर्खनुहोस्। यत्रो दुःख त गर्नुभयो, अब 2 वर्ष पर्खनुहोस्। म तपाईँलाई यो देश मात्रै होइन, संसारकै खुसी दिन्छु। कस्तो हो नि त्यो संसारकै खुसी भनेको चाहिँ? निकै बोल्न जान्ने भएछ है मेरो छोरो त। त्यो भन्या नि आमा, मेरो अमेरिकाको भिसा लाग्यो। अब म पढ्न अमेरिका जान्छु। त्यसपछि 2 वर्षभित्र तपाईँलाई पनि उतै लैजान्छु। अनि भएन त संसारकै खुसी? के भिसा लागि नै सकेको हो त आमा? यस्तो कुरा फोनमा के भन्नु भनेर म सिधै घर आएको। अब चाहिँ साँच्चै ठुलो भएछ मेरो छोरो। त्यत्रो काम तैँले मलाई नभनी गरिस्? तेरो मनले मान्यो मसँग एक वचन सल्लाह नगरी त्यो काम गर्न? मैले तपाईँलाई सरप्राइज दिन यो सबै गरेको नि आमा। एकैचोटि भिसा लागेको कुरा सुनाउँदा आमा कति खुसी हुनुहोला भनेर भन्दै नभनी सिधै आएको। के तपाईँलाई खुसी लागेन आमा? मैले अघि नै भने त बाबु, त जहाँ खुसी हुन्छस् म त्यहाँ खुसी हुन्छु। तर भित्री मनले भन्नुपर्दा मलाई त त्यसरी परदेश गएको होइन, आफ्नै आँखा अगाडि बसेर प्रगति गरेको हेर्ने मन थियो। म तपाईँको आँखाबाट टाढा कहाँ हुन्छु र आमा? मैले भने त 2 वर्षभित्र म तपाईँलाई पनि लैजान्छु। मैले साथीहरूसँग सबै सल्लाह मिलाइसकेँ। खै 12 वर्षको उमेरमा भित्रिएको यो घर, यो ठाउँ छोडेर परदेश नै गएर बस्न त कसरी सकुला र?
अब पुराना कुरा गरेर हुँदैन आमा, समयअनुसार चल्नुपर्छ। फेरि सधैँभरि विदेश बस्ने मेरो योजना पनि होइन। 8-10 वर्ष बसेपछि आफ्नै देश फर्कने हो, अनि जे गर्नु छ यहीँ गर्ने हो। जाने बेलामा त सबैले त्यसै भन्छन् बाबु, तर फर्केका कमै देख्छु। लौ, तँलाई जे ठिक लाग्छ त्यही गर। परदेश गएपछि तैँले लैजालास्, फर्केर आएर सुख दिलास् भन्ने आश त छैन। तँलाई त्यही ठिक लाग्छ भने त्यही गर। तपाईँ केही चिन्ता नगर्नुहोस् आमा, म सबै मिलाउँछु। आमा छोरा बीचको यो संवादमा रमेश थोरै भूमिका थप्छन्। अब आमालाई जुन प्रस्ताव गर्न म खोज्दै थिएँ त्यो सुरु गर्न मलाई निकै गाह्रो भयो समीरजी। तर छोरा हुनुको नाताले डर र लाज दबाउँदै मैले सुरु गरेँ। बरु आमासँग अर्को एउटा पनि सल्लाह गर्नुपर्ने थियो। के सल्लाह? मलाई कलेजको फी, पकेट खर्च, टिकट सबै गर्दा 12-13 लाख जति पैसा लाग्छ। कसरी खोज्ने होला? त्यत्रो पैसा लाग्छ? लाग्छ नि आमा, त्यो त अझै कम हो। त्यति त कम्तीमा पनि लाग्छ, अझै नपुग्न सक्छ। खै घरबारी र त्यही एउटा सुर्कै सुर्का भएको खेत छ। घरबारी बेचेर म कहाँ बस्नु? अब त्यही खेत बेचेर वा बन्दकी राखेर जानु, के भनौँ मैले? बेची नै त किन हाल्नु र बन्दकी राखेर जान्छु। उता गएर बिस्तारै पैसा पठाउँछु अनि फर्काउँला। लौ, फर्काए पनि सिद्ध्याए पनि तेरै हो, जे गर्दा ठिक लाग्छ त्यही गर। आमाको मन नहुँदा नहुँदै पनि म भएको एउटा खेत बन्दकी राखेर अमेरिका आएँ समीरजी। अब रमेश वर्तमानमा फर्कन्छन्। अनि तपाईँको योजना बमोजिम आमालाई 2 वर्षमै अमेरिका ल्याउनु भयो त? म जिज्ञासाको रूपमा उनीसँगको संवादमा सक्रिय सहभागिता प्रस्तुत गर्छु। कहाँ ल्याउनु समीरजी? परदेश आफूले सोचे जस्तो नहुँदो रहेछ। रमेश कथाका पाना पल्टाउँदैछन्। मैले अनेक प्रयास गर्दा पनि आमालाई ल्याउन सकिनँ। अनेक बाधा व्यवधान आउने रहेछन्। दुःखै दुःखमा हुर्किनु भएकी मेरी आमा फेरि पनि आशै आशा बोकेर त्यही गाउँमा मेरो बाटो हेरेर बस्नुभयो। तर न म जान सकेँ न आमालाई ल्याउन सकेँ। यत्तिकैमा म अमेरिका आएको 7 वर्ष बित्यो, तर मैले यहाँको स्थायी बसोबास अनुमति पाइनँ। त्यसै बीचमा मैले यहीँ बस्ने नेपाली परिवारकी एकजना महिलासँग बिहे गरेँ। बिहे नेपाल गएर गर्न सम्भव थिएन। आमा आउन त मिलेकै थिएन। बिचरी मेरी आमाले आफ्नो सम्पूर्ण सपना सजाएको एक मात्र सन्तानको बिहे पनि हेर्न पाउनु भएन। दुःख मनाउ गर्नुभयो, रुनुभयो, तर पनि अन्तिममा सधैँ जस्तै भन्न छोड्नु भएन, त खुसी छस् भने ठिकै छ, मेरो चिन्ता नगर। एक दिन आमाले फोनमा मसँग भनेको कुरा सम्झँदा आज पनि यो छाती बेसरी पोल्छ समीरजी। खै कुन विश्वास र आत्मीयताले हो पहिलो भेटमा नै रमेशले मसँग सन्दर्भमा आएका सम्पूर्ण कुरा मलाई नलुकाइकन भने। सायद त्यो बिरानो अर्काको देशमा, त्यो पनि पीडाको बखतमा भएर उनी भावुक भए। एक दिनको कुरा हो, भावुकताकै बीच उनी आमाको याद र स्मरणमा चुर्लुम्म डुब्छन्। आमालाई ल्याउन नपाएको र सोचे जस्तो जीवन नभएको आभास भएको बेला मैले आमालाई फोन गरेर दिक्क लाग्दो कुरा गरेँ। आखिर आमा नपर्नुभयो। मेरो आवाज र शब्दबाट सायद वास्तविक अवस्था बुझ्न थाल्नुभयो। तब भन्नुभयो, मैले तँलाई पहिला नै भनेको थिएँ परदेश आफूले सोचे जस्तो हुँदैन भनेर। तेरो बिहेको दिन म एक्लै यो घरमा कति रोएँ होला सोच्न सक्छस्? फेरि बिहे गर्ने त्यस्तो हतार किन गर्नु परेको? भर्खर 28 वर्षको त भइस्। त्यसमाथि पनि यतिका वर्ष बस्दा पनि सधैँ बस्न दिँदैन, मलाई लैजान पनि दिँदैन भने त्यही देश भनेर किन मरिहत्ते गर्छस्? आइज न आफ्नै देशमा यहीँ इलाम गर। खै त अरू दुनियाँले गरेकै छन्। तर म त्यसबेला एक किसिमको दृष्टिविहीन जस्तै बनेको थिएँ। उनी बोल्दैछन्, त्यो केटीको र अमेरिकाको प्रेमले म पागल भएको थिएँ। त्यसैले आमाको आँसु मेरो प्राथमिकतामा परेन। आफ्नै हिसाबले रमाएर बसेँ। रमेश र म हिँडेर पार्क छोडेर सडकमा आइपुगेका छौँ। अङ्ग्रेजी गीत नबजेर अब सडकको सामान्य हल्ला छ, अर्थात् वातावरण केही फरक छ। यता रमेशको कुराले हामी दुवै एक फरक र उदास आवाज सङ्घाल्दैछौँ। अनि तपाईँकी श्रीमती चाहिँ? मेरो चासो त्यता जान्छ। के भन्नु समीरजी, बिहे गरेको 3-4 वर्षसम्म त राम्रै थियो। रमेशको कहानी नाटकको फ्रेम जस्तो सिलसिलाबद्ध आउँछ, अर्थात् पहिला सुखद प्रसङ्गबाट सुरु गर्छन् अनि क्रमशः क्लाइमेक्सतिर जान्छन्। यही बीचमा हाम्रो एक छोरा पनि भयो।
परदेशको ठाउँमा सोचे जस्तो नभए पनि जीवन औसतमा ठिकै थियो। मुख्य कुरा परिवार राम्रै चलिरहेको थियो। मेरो एक मात्र ध्यान आमालाई कसरी अमेरिका ल्याउने भन्ने थियो। तर बिस्तारै मेरो परिवारको त्यो सुन्दर संसारमा अँध्यारो बादलले ढाक्दै ल्यायो। मेरी श्रीमतीलाई अमेरिकाको हावाले छुँदै ल्यायो। हाम्रो बीचमा मनमुटाव बढ्दै जान थाल्यो। उनी सांस्कारिक र चारित्रिक दुवै हिसाबले घेरा बाहिर जान थालिन्। मसँग सल्लाह नै नगरी जथाभावी घर बाहिरै बस्ने, फर्के पनि मध्यरातमा टन्न मातेर आउने, मलाई मान्छे नै नगन्ने, छोराको पनि वास्ता नगर्ने, परपुरुषसँग त्यो पनि फेरि फेरि सीमाभन्दा माथिल्ला हरकत गर्ने जस्ता व्यवहार गर्न थालिन्। उनको लागि मभन्दा बाहिरका उनका केटा साथी नजिक र आत्मीय हुन थाले। म उनको लागि मात्र छोरो हेर्ने कामदार र पैसा ल्याइदिने एटिएम मेसिन भएँ। मैले सम्झाउने लाखौं कोसिस गरेँ, तर उनको घैँटोमा कहिल्यै घाम लागेन। केही अघिसम्मको त्यो सुन्दर स्वर्ग थोरै समयमै कुरूप नर्कमा परिणत भयो। एक दिनको कुरा हो, हाम्रो निकै ठुलो झगडा पर्यो। मेरी श्रीमतीको रौद्र रूप स्पष्ट देखियो। त्यसपछि रमेशजी आफू र श्रीमती बीचको हाई भोल्युमवाला संवाद दुरुस्तै सुनाउन थाल्छन्। म मस्तिष्कमा चित्र बनाउँदै सुन्न थाल्छु। प्रारम्भमा मैले कहिल्यै नदेखेकी उनकी श्रीमतीको तीखो आवाजबाट त्यो अध्याय सुरु हुन्छ। होइन, तिमी आफूलाई के सोध्छौ हँ? आउने बित्तिकै खै खाना पाकेन भनेर हैकम जमाउन म तिम्री नोकर्नी हुँ? म तिम्री नोकर्नी हुँ? कस्तो कुरा गरेको? मभन्दा पहिला तिमी कामबाट आएकी रहेछौ अनि पकायो कि भनेर सोधेको नि। त्यति सोध्न पनि नहुने आफ्नै श्रीमानले? किन सोध्ने? खाना पकाउनु पर्छ भनेर सधैँ ढिला गरेर आउने अनि अर्काले पकाइदिएको खाएर मस्तले सुत्ने। कस्तो घटिया सोच भएको मान्छेसँग बिहे गरेछु। सरिना, मुख सम्हालेर बोल। घटिया सटिया भनेर सधैँभरि हेप्ने नगर। तिमीले सधैँ यसरी हेप्न थाल्यौ भने म पनि चुप लागेर बस्दिनँ। के गर्छौ चुप नलागेर? के गर्छौ? के नेपालकै तिम्रो गाउँ भन्ठानेको अमेरिकालाई के गर्छौ? पिट्छौ? ल छोएर हेर त, अमेरिकाको कानुन थाहा छ? मैले चाहेँ भने अहिले तुरुन्तै प्रहरी बोलाएर मलाई दुर्व्यवहार गर्यो भनेर लगेर थुनाइदिन सक्छु, बुझ्यौ? भो भो, धेरै ठुला कुरा नगर। कानुन मैले पनि बुझेको छु। प्रहरीले लगेर थुनुन्जेल म चाहिँ चुप लागेर बस्छु? कुन दिन दशा लागेर यस्तो मान्छेसँग फसेछु। जे मन लाग्यो त्यही गरेको छ, सधैँ सानो सानो कुरामा झगडा गरेको छ, जहिले पनि जे मुखमा आयो त्यही बोलेको छ। यस्तो मान्छेसँग कसरी जिन्दगी बिताउनु? नबिताए भइगयो नि त। त्यस्तो फसेको जस्तो लाग्छ भने हिँड न, भोलि नै डिभोर्स गरौँ। म पनि तिमी जस्तो गँवार मान्छेसँग जिन्दगी बिताउन चाहन्न र सक्दिनँ पनि। दुईजना आमा छोराको ज्यान म शानसँग पाल्न सक्छु। मसँग छुट्टिएपछि सडकको बास भएनछ भने मेरो नाम सरिना होइन, बुझ्यौ? ल हिँड, भोलि नै डिभोर्स गरौँ। तिमी जस्ता बेवकुफसँग एकछिन पनि बस्नु छैन मलाई। ठिक छ, श्रीमानको इज्जत गर्न नसक्ने यस्ता संस्कारहीन मान्छेसँग मलाई पनि बस्नु छैन। भोलि किन, आजै जान्छु म, अहिले जान्छु। एउटा ज्यान जहाँ गए पनि पाल्न सक्छु। यो नर्क जस्तो घरमा बस्नुभन्दा सडकमा बस्नु बेस हुन्छ। कुकुरलाई घिउ नपचेपछि पुग्ने सडकमा नै हो र तिम्रो औकात पनि सडकमै बस्ने हो। गए हुन्छ, ढोका खुल्ला छ। जान्छु, तैँले नभने पनि जान्छु। त्यो छोरालाई अलिकति पनि दुर्व्यवहार गरेको या राम्रोसँग नहेरेको थाहा पाएँ भने बाँकी राख्दिनँ म, याद गर्नु। आफ्नो छोरालाई कसरी राख्नुपर्छ, कसरी माया गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। आफै संस्कार नभएको मान्छेले मलाई सिकाउनु पर्दैन। भोलि अदालतमा डिभोर्स पेपर रेडी हुन्छ, साइन गर्न आउने। नआए म प्रहरी लगाएर घिसारेर ल्याउन लगाउँछु। हेरौँ कसले घिसार्दो रहेछ। अब यो नर्कमा म जिन्दगीभरि फर्केर आउँदिनँ। अति भएपछि मान्छेले सहन गाह्रो हुने रहेछ समीरजी। रमेश पुनः वर्तमानमा फर्कन्छन्। त्यस दिन मैले पनि नडराई प्रतिकार गरेँ। नर्कसरी जीवन बाँच्नुभन्दा जे हुन्छ त्यसको टुङ्गो लगाउनु नै उत्तम हुन्छ भन्ने निष्कर्ष निकाले। अनि त्यो निर्दोष छोरोसँग अव्यक्त भाषामा माफी माग्दै त्यस दिनदेखि मैले त्यो घर सदाको लागि त्यागेँ। रमेश पुनः तितो विगतको पाना पल्टाउँदै जान्छन्। त्यसको 2 महिनापछि हाम्रो डिभोर्स भयो। आज ठ्याक्कै 1 महिना भयो म यसै गरी भौतारिँदै हिँडिरहेको छु। हुन त त्यस बेला मैले रमेशको मात्र कुरा सुनेको थिएँ, त्यसैले उनकी श्रीमतीको मात्र गल्ती देखेँ। सायद दुवैको कुरा सुनेको भए सही कुरा आउँथ्यो होला। तर जे भए पनि परदेशको ठाउँमा त्यसरी श्रीमती र छोरालाई छोड्नुको न्यूनतम पीडा त सही थियो। अनि तपाईँले नेपाल जाने प्रयास गर्नु भएन? उता आमासँग त कुरा हुँदैछ नि।
नेपाल जान त अहिले सम्भव नै छैन। मैले सबै कागजपत्र च्यातेर अहिले शरणार्थी भएर बसेको छु। कमाएको जति वकिललाई बुझाउँछु, तर पनि कार्ड बनेको छैन। मेरो प्रतिक्रिया आउन नपाउँदै रमेश आफ्नो अनुहार कागती निचोरे जस्तो बनाउँछन् र मलाई नपर्खी अघि बढ्छन्। आमाको कुरा कुन साहस जुटाएर गरौँ समीरजी? यता ल्याउन नसकेपछि आमाको उता बिजोग भयो। घरमा एक्लै प्राय बिरामी भइरहने, हेर्ने मान्छे कोही छैन। अनि मैले यहीँबाट बुझेर राम्रो हेरचाह गर्ने नर्ससहित भएको एउटा वृद्धाश्रममा महँगो शुल्क तिरेर आमालाई पठाएँ। आफू यता तनाव नै तनावमा, उता आमा वृद्धाश्रममा। यसबीचका मेरा दिनहरू अत्यन्तै पीडादायी बिते। आमाको त्यो दुःखद विगत, त्यो सङ्घर्ष, आमाले ममाथि देख्नुभएका सपना सबै अर्थहीन भए। वृद्धाश्रममा जतिसुकै सुविधा भए पनि भएको आफ्नो सन्तान बिनाको त्यो सुविधा कति अर्थहीन हुँदो हो। म प्राय हरेक दिन फोन गरेर आमासँग कुरा गर्थेँ। आमा छोरा हरेक दिन रुन्थ्यौँ। यता श्रीमतीले दुर्व्यवहार गरेपछि म आमालाई झन् धेरै मिस गर्न थालेको थिएँ। एक दिनको कुरा हो, वृद्धाश्रमबाट मलाई फोन आयो। फोन गर्ने व्यक्तिले भने, आमा धेरै बिरामी भएर अस्पताल रहेको छ, डाक्टरहरूले यसै भन्न सकिन्न भनेका छन्। आमाले हर बखत तपाईँलाई खोजिरहनु भएको छ, त्यसैले तपाईँ सकेसम्म छिटो आउनुहोला। तर विडम्बना, म जान मिल्दैन थियो। जन्म दिने आमाको अन्तिम अवस्थामा भेट्न समेत नपाउने कुन सुख खोज्न आएछु म यो बिरानो देशमा भनेर म धेरै रोएँ। त्यसबेला डाक्टरहरूसँग कुरा गर्थेँ, खालि निराशाजनक कुरा मात्रै आउँथ्यो। एक दिन नर्सलाई निकै कर गरेर भिडियो कल गरेँ र आमासँग कुरा गर्ने वातावरण मिलाएँ। आमा अलिअलि मात्रै बोल्न सक्नुहुँदो रहेछ। त्यसको 2 दिनपछि खबर आयो, आमा बित्नुभयो। वृद्धाश्रम र अस्पतालबाट बारम्बार फोन आइरह्यो, तपाईँ आउने भए हामी हप्तौँसम्म पनि कुर्छौँ भने। मैले पनि केही साथीभाइहरूसँग सल्लाह गरेँ, तर कसै गरे पनि जान सकिनँ। त्यसपछि बाध्य भएर स्वर्गवास भएको 5औं दिनमा दाह संस्कार गर्ने अनुमति दिएँ। जन्मदातालाई दागबत्ती समेत दिन पाइन समीरजी। आज आमा बित्नु भएको ठ्याक्कै 17 दिन भयो। न जिउँदो छँदा हेरचाह, न मृत्युपछि दागबत्ती र काजक्रिया। म जस्ता सन्तान हुनुभन्दा त नहुनु नै बेस होइन र? साह्रै दुःखद कहानी रहेछ रमेशजी तपाईँको। म यथार्थमा टेकेर अलिअलि जान्ने पल्टेर सान्त्वना दिने निरर्थक प्रयास गर्छु। यो तपाईँ मात्र होइन, हाम्रा धेरै युवाको साझा कथा हो। अनि त्यस्ता युवा यहाँ मात्र होइन, संसारैभरि छन्। अब जे हुनु थियो भइहाल्यो, पिर नगर्नुहोस्। हाम्रो होटल आइपुग्यो, कोठामा जाउँ, उतै गफ गरौँला। म पनि केही कूटनीतिक नियोगहरूमा प्रयास गर्छु, मिल्यो भने नेपाल फर्कनुहोला। सहानुभूतिको लागि धन्यवाद समीरजी, तर माफ गर्नुहोस्, अहिले मेरो लागि यो दुःख नगर्नुहोस्। अब रमेश हजारौं लाखौं चोट खाएर बनेका शालिग्राम जस्तो कुनै आकृतिमा परिणत भएका छन्। पछि त म आफ्नै देशमा फर्कन्छु, जसरी पनि मिलाउँछु। तर अहिले भने आमा बित्नु भएको घाउ आलै छ। मेरो लागि त्यो संसार रित्तो छ अहिले। तत्काल त्यहाँ गएर म थप दुखी बन्न चाहन्न। जे हुँदै जान्छ यतै सङ्घर्ष गर्छु। खल्तीबाट चुरोट निकालेर मलाई दिन खोज्छन्, तर म इसाराबाटै लिन्न भन्छु अनि एउटा सल्काउँछन्, लामो लामो सर्को तान्न थाल्छन्। एकैछिन त्यो बिरानो मुलुकको अपरिचित सडक किनार हाम्रो लागि अन्यलको त्रिवेणी बन्छ। एकैछिनपछि रमेश मनको बाँकी भावनामा बग्न थाल्छन्। बिस्तारै समयले यो घाउको पीडा कम गर्दै लैजाला अनि जानेछु। अहिले म यिनै सडकहरूमा त्यो मेरो पापको सजाय भोग्छु। मेरी आमासँगै आमा र म दुवैका सपना स्वर्गीय भएका छन्। अब ती सपनालाई म बिउझाउन चाहन्न समीरजी, तिनलाई बिर्सेर नयाँ सपना देख्न चाहन्छु। रमेशले तानेको चुरोटको धुवाँ माथि पुगेर बिस्तारै हराउँछ, जसरी उनका सपना हराएका थिए। उनी चुरोटको लामो सर्को तानेर बिस्तारै धुवाँ फाल्छन्, मानौ अब बाँकी जीवन त्यही धुवाँ हो। सपना सायद बाँकी छैनन् अब उनका आँखामा। आफूले पाएको दुःख र पीडाको पनि मतलब छैन, तर आमाको विषयमा भयङ्कर पश्चाताप छ।
त्यो गहिरो निश्वासले माथि अनन्त आकाशमा हेरेर भने झैँ लाग्छ, मलाई माफ गर्नुहोस् आमा,